सरकारले आफ्नो लाज छोप्नलाई प्रहरीलाई डिपफेक भिडियो भने पछाडि के भन्छ जनताले? र यिनीहरूको भाग्ने दिन आउँदैछ, त्यो निकट भविष्यमा नजिकै छ।
तर यस्ता आन्दोलनले
ए आन्दोलन भने यस्तो र त्यस्तो भन्नै पर्दैन। तपाईँ हामी अहिले के बोल्ने, मान्छे मर्या छ, पीडा छ, मुख नहेर्ने मान्छेहरू एकै ठाउँ बसेर व्यवस्था जोगाउँ भनेर छलफल गरे। माधव नेपाल र प्रचण्डको माझ खड्ग प्रसाद गिरी यत्रो अनुहार लाएर गणतन्त्र बचाउनलाई सहयोग चाहियो भनेर याचना गर्यो। रविजी हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना थप खाना दिनुहुन्छ कि भन्ने ठुलो मनसुबा गरी पाउका बिचमा हामीले बिन्ती बिसायौँ होइन। हिजो जे जे गरेका छ सब बिर्सिकन हामी पनि त हजुरका बिना किन रिसायौँ भन्दै स्तोत्र पाठ गरेर रवि लामिछानेको तलुवा मुनि गएर रविको बिर्को लागेको बोलीको बिर्को खोलिदिएर ल तपाईँ अगाडि बढ्नुहोस् भनेर आए।
रविका दिन आयो त्यसमा फेरि। तर मोदीलाई भेट्ने पालि यो के राजनीति भयो?
यो जहाँसुकैको मोदीलाई भेट्नुलाई ओलीको मोदी भेट्ने सपना सपनै हुन्छ।
किन भेट्ने निश्चित भनेको आइरहेको छ यहाँ?
कसले यस्ता गफ दिया हुन्। यद्यपि अब ओली भेटिए, यो आन्दोलन निस्तेज भयो, यही व्यवस्था रह्यो भने गणतान्त्रिक भुटान नेपाल भनेर नाम लेखे हुन्छ। भन्नै पर्यो जय नेपाल, गरिबका छोरा गै नेपाल
मैले हुने अन्तिममा यही हो नि।
गाउनु परेन।
निर्मलजी स्वागत छ यतापट्टि।
हजुर नमस्कार।
अब विभिन्न बहस गरिए 15 गतेदेखिको एउटा बहाव नेपाली राजनीति र समाजमा अत्यन्तै ठुलो प्रकरण भस्किएको छ र यो प्रहरी प्रशासनदेखि गृह प्रशासन प्रधानमन्त्रीसम्म र देशी विदेशी अवस्थासम्म पनि यो नेपालमा ध्यान आकर्षित भयो र मान्छेले ज्यान गुमाउनु पर्यो। आज प्रहरीले उसको पत्रकार सम्मेलनबाट सारा बेली विस्तार लागेको छ, कसरी सुरक्षा व्यवस्थापन गरियो, कसरी गर्न सकिएन, कसरी गोली चल्यो, कस्ता कस्ता ठाउँमा चाहिँ भयो भन्दै गर्दाखेरि 20 जनासम्मलाई त गोली हानिएको हो भन्नेसम्म उसले पुष्टि गर्यो। त्यो सँगसँगै अब अश्रु ग्यासका कुराहरू पनि गरेको छ, मञ्चमा चाहिँ हामीले हानेको होइन, त्यो डिपफेक भिडियोसम्म भन्ने भएको छ, तर देखिएको छ त्यो कुरालाई कसरी अब उसले पुष्टि गरेको हो। अझै भोलि गृहमन्त्रीले समितिमा गएर जवाफ दिने भनिएको छ, त्यो कस्तो हेरिन्छ। समग्र हेर्दाखेरि आज पत्रकार सम्मेलन जुन दिएका डाटा छन् र रिपोर्ट छ, यसले जनतामा कतिको चित्त बुझ्ने कुरा देखिन्छ र इतिहास हेर्दाखेरि यस्ता पत्रकार सम्मेलनले कस्ता कुराहरू बुझिएको थियो। यो 15 गतेले आज प्रहरीले फेरि सम्झाएको अवस्थामा वास्तवमा के भएको भनिदिनुहोस् त।
मैले तपाईँलाई पहिलो दिनै भनेको थिएँ, यो 15 गतेबाट देश दुई कितामा जान्छ, राजा सहित र राजा रहित हुन्छ भनेर। यो म पटक पटक बोल्दै आएको थिएँ। यो मोडमा पुग्यो, राजा रहितहरूको व्यवस्था चाहिन्छहरू भन्ने एक ठाउँमा आए, राजा सहितको व्यवस्थामा जाउँ भन्नेहरूको अर्को ठाउँमा अझै एक ठाउँमा भइसकेका छैनन्। तर अस्तिको 15 गतेकोले सरकारलाई सर्वाधिक ठुलो धक्का दियो र त्यो ढाकछोप गर्नका निम्ति प्रहरीबाट केही कुराहरू लुकाएर प्रतिवेदन, आजको प्रतिवेदन आएको लाग्छ मलाई। र प्रहरीले त्यो डिपफेक भिडियो राष्ट्रिय गानभित्र भनिएको छ, त्यसका फुटेजहरू बजारमा छन् होइन। अब त्यो एनिमेटेड अथवा काहीँबाट बनाएको डिपफेक भनेको चाहिँ पत्तै लाउन नसक्ने गरेको फेक भन्न खोजेको हो, आफू जोगिन पनि भने डिपफेक भने चाहिँ त्यसलाई हो कि होइन भनेर छुट्याउनलाई धेरै गाह्रो छ भनेर धेरै गहिराइमा पुग्नुपर्छ भन्ने हिसाबले भनेको हो। अब विभिन्न व्यक्तिहरूका यहाँ मोबाइलमा त्यो रेकर्डहरू छन् अनि त्यहीँ कम्तीमा पनि 3000 मान्छेहरू त्यो मञ्चको अगाडि बसेका, मञ्चमा चढेका व्यक्तिहरू र त्यो माथिबाट दुवैपट्टिको दृश्य निहालिरहेका जुन डिल छ नि त्यो तीनकुनेको त्यो बोट बिरुवाहरू रोपेको ठाउँ, त्यहाँबाट हेर्ने मान्छेहरूका जसमदित गवाका आँखाहरू छन्। हिजो दरबारभित्रको के घटना भयो थाहा नहुँदाखेरि पनि राणाभाटको रटटटट भन्ने शब्दलाई अहिलेसम्म मान्छेले स्वीकार्न सकेको छैन। प्रतिवेदन आजको डिफरेन्स कसरी स्वीकार्छ जनताले, जबकि त्यहाँ दसौँ हजार आँखा प्रत्यक्षदर्शी छन्, त्यहाँ सयौँ मोबाइलहरू, हजारौँ मोबाइलहरू हात हातबाट खिचिएका मोबाइलहरू छन्
त्यो हेर्दा त करोडौँ छन् नि।
होइन। अनि त्यो हेर्ने जनता करोडौँ छन्। कन्डिसन त्यहाँको, त्यहाँ माथि छतमा पहिला धुवाँ उठ्छ, त्यस पछाडि गएर त्यो मञ्चभन्दा मुनिबाट धुवाँको मुस्लो छुट्छ। त्यहाँ भएका मान्छे फेक र नक्कली फिल्मको त्यो ऊ बनाइएको होइन, आँखा पुस्दै बाहिर निस्किन लागेका त्यहाँका व्यक्तिहरू तपाईँ हामीले प्रत्यक्ष रूपमा देख्छौँ। ती व्यक्तिहरू केही प्रहरी हिरासतमा छन्, केही तपाईँ हामीसँग अहिले बजारमा छन्। कतिजनाले अन्तर्वार्ता आफैले आएर दिइरहेका छन्। मञ्चमा भएका मान्छेहरू अहिले सोसियल मिडियामा बोलिरहेछन् छन् होइन? अनि यस्तो कुरो डिपफेक भिडियो कि डिपफेक प्रतिवेदन अब जनताले कसरी छुट्याउने? एउटा एउटा लिएर आउँछन्, भरे भोलि बिहानबाट जम्मै भकाएर डकुमेन्टेसनहरू आउँछन्। अझ 2-4 दिन पछाडि अहिले भट्टाभट मान्छेहरू समातिएको हुनाले राजावादी आन्दोलनलाई प्रश्रय हुने खालका भिडियोहरू खोसिएका छन् अनि भिडियोहरू डराएका छन् मान्छेहरूले, आर्काइभमा गइसकेका छैनन्, कतिपयले गुगल सेभ गरेर राखेका छन्। यो त तपाईँको 2-4 दिन पछाडि खोल्दै जान्छ, जसको कारणले गर्दाखेरि अस्ति सरकारले जे गल्ती गर्यो त्योभन्दा ठुलो महाभूकम्प लिएर जनसमाज आउँदैछ अब सडकमा। त्यो दिन कहाँबाट कसरी भनेर अब सोध्दैन, अब राज्यले इजाजत दिँदैन आन्दोलन गर्न भनेर। अस्ति तिनकुनेलाई एक त आन्दोलनकारीले माग्न जाँदैन, दोस्रो माग्न जाँदाखेरि पनि स्वीकृति दिने कि नदिने तिनचोटि सोच्नुपर्छ। अनि त्यो नदिए पछाडि जनताले के गर्छ?
होइन, गोली धेरै 60-60 राउन्ड गोली हान्नुपर्ने, रेबीका जस्ता अनाहक व्यक्तिहरूलाई हान्नुपर्ने
इजाजत लिएर बस्छ। हो, त्यो नहानेको भए सरकारले त्यो नहानेको र 700वटा त्यो अश्रु ग्यास नफालेको थियो भने ओलीको डरलाई, ओलीको गृहमन्त्रीको त्राइमामलाई, न्यून भिजिबिलिटी भएको व्यक्ति, भेजा कम भएको व्यक्तिको आदेश मान्नाले प्रहरीले आफूले आफ्नो पेसा र अनुभवलाई, शान्ति सुव्यवस्था प्रयोग गर्न पर्ने आफ्नो तालिमलाई प्रयोग गर्न नपाउनु, वफादार राज्यप्रति हुनुपर्थ्यो। सङ्गठनको क्षमता अनुसार अभिप्राय गरेर सङ्गठनलाई जिम्मा दिएको थियो भनेदेखि न मान्छे मर्ने नौबत आउँथ्यो, न यतिको क्षति हुन्थ्यो। प्रहरी आफैले सुरक्षा प्रोटोकलको उता ट्रेनिङ प्राप्त थियो नि, तालिम प्राप्त थियो नि, उसले त 5वटा एङ्गलबाट हेर्थ्यो नि, होइन? मान्छेले बोल्दा बोल्दै यो सत्य हो कि गलत हो भन्ने कुराको छानबिन गर्दाखेरि फ्याक्ट छोड्न सक्ने भएर उसले त अनुभवको आधारमा, तालिमको आधारमा, अध्ययनको आधारमा, पेसाको आधारले यी चारवटा कुराको कम्बिनेसन र चारवटा संस्थाहरूको त्यो अनुसन्धान आयोग, जनपद र सशस्त्र, होइन, अब सेना त बाहिरै बसिरह्यो, यो तिनवटा गर्दाखेरि सूचनाहरू प्रहरीको हो आफ्नो पेसागत रूपमा उसको तालिम र अनुसन्धानका प्रहरीका साथीहरूले जम्मा गरेका नोटिस सूचनाहरू, त्यो त हिजो अस्ति नै इन्भेस्टिगेसन भने त गफ गर्दै गरेका ठाउँबाट कति पुराना घटनाहरू त एउटा एउटा शब्दबाट खोजेर ल्याउन सक्छ प्रहरीले। पुरानाभन्दा पुराना घटनाहरूलाई पनि कसैले गफ गर्दै लिएर जाँदाखेरिका काहीँ न काहीँका लिकेज लुप होलबाट त्यसैलाई आधार मानेर इन्भेस्टिगेसनबाट ऊ अपराधीबाट पुग्न सक्छ प्रहरी भनेदेखि उसले आफ्ना अनुभवको आधारमा शान्ति सुव्यवस्था गर्न सक्थ्यो। यहाँ त ठाडो आदेश के भयो? ठोक, राजावादीहरूको सङ्ख्या बढी हुने भयो, त्यो सन्देश जनताबाट जाने भयो, यो राज्य सत्ता टुङ्गिने भयो, हामीले कुर्सी छोडेर जान पर्ने भयो, हाम्रो हालत हामी भ्रष्टाचारी हौँ, हामी जानुपर्छ, हाम्रो भ्रष्टाचार जोगाइदेऊ, ठोक्देऊ गोली भन्नाले
होइन, गोली ठोक्ने कारणले भनेको छ मञ्चबाट होइन व्यक्तिहरूले संसद भवन कब्जादेखि लिएर अगाडि बढ्ने भनिसकेपछि यो हाल्न बाध्य भयो।
के कस्तो कुरो गरे? श्रीनिवासले च्वाट च्वाट काट्ने भनेको थियो। धर्मगुरु धर्म मानेर बसेर आशीर्वाद दिन पर्ने मान्छे काट्नुपर्छ भन्ने, भगवान्ले नै काटेका थिए, भगवान् छेत्रीको छोरो भएर जन्मिएको थियो र काटेका थिए। ब्रह्मास्त्र चलाउँछु भन्दाखेरि त बाहुनको छोरो द्रोणाचार्यलाई ब्रह्मा सबै सँगै आएर तिमीले सुहाउँदैन है, छेत्रीको छोरा जसरी तिमीले हतियार बोक्न सुहाउँदैन है, तिम्रो त मेरो सम्झाउने काम मेरो, गर्ने नगर्ने तिम्रो काम भने पछाडि ब्रह्मास्त्र फिर्ता ल्याएको थियो। हो भनेदेखि त्यहाँ त्यसको शुद्ध धर्म र प्रोटोकल बाँकी राखिएको हुन्छ भने प्रहरीमा त्यो रहँदैन थियो।
एकदम
अहिले त भएको के, माथिल्लो तहको बढुवामा घुस खान पर्ने, अनि तल्लो तहकालाई खान नपुग्ने तलबमा काम गर्नुपर्ने। त्यो भएको हुनाले सबैभन्दा निकृष्ट जागिर प्रहरीको भयो, जनता असुरक्षित भयो। सुशासन भने त प्रहरी, शिक्षक र प्रहरीको इज्जत नभयो भने त्यो देश शान्त छ भनेर भन्नै सकिँदैन। सबैभन्दा सम्मान हुने सेक्युरिटीमा बसेको प्रहरी, उसले खाई नखाई डे नाइट होइन आफ्ना अनुभवहरूबाट ऊ खटेर बस्या हुन्छ र प्रहरीले सेक्युरिटी दिया हुनाले निर्धक्कसँग घराचोटा बसेर आनन्दले भोलि बिहान उज्यालो हुन्छु र फलानु काममा जान्छु भनेर मान्छे अब आजको काम सके भोलिसम्मलाई आराम गर्छु भनेर आनन्दले निदाउने हो। त्यो प्रहरीलाई जसले आनन्दका साथ सुत्न दिन्छ त्यो प्रहरी सबैभन्दा निरीह बनाएर राखेको छ राज्यले। शिक्षकहरू आन्दोलन आइरहेछन्, गुरुको मान, गुरुलाई जम्मैलाई झोले बनाइदिए यिनीहरूले, गुरुको इज्जत झोलेमा गयो। अनि गुरुको जहाँ गुरुको इज्जत हुँदैन, के ज्ञान, के नैतिकता, के आदर्श, के विचार, के जसले छाडा बोल्यो त्यही भाइरल भयो होइन। हामीलाई पनि भाइरल हुनु मन लाग्यो भने छाडा बोलिदिइहाल्ने भाइरल। अनि यो कारण के? गुरुलाई झोले बनाए, प्रहरीलाई निरीह बनाए। आज सरकारले आफ्नो लाज छोप्नलाई प्रहरीलाई उही रवि लामिछानेलाई उहाँको कुनै पनि प्रमाण छैन भनेर पछाडि 84 दिन जेल राखे जस्तो आज त्यही रवि लामिछानेलाई प्रमाण छैन भने चाहिँ गरेर प्रहरीलाई वक्तव्य निकाल्न लाएर हुन्छ। जनताले त्यही हिसाबले हेऱ्यो होइन। आज डिपफेक भिडियो भने पछाडि के भन्छ जनताले भनेदेखि सोसियल मिडिया र उसा यसका बारेमा अभिप्राय र क्लिप्सहरू सहितको प्रमाण सहितहरूको दृश्यहरू राखेका छन्। अनि त्यहाँ प्रत्यक्षदर्शीहरूको अभिव्यक्तिहरू कैद भएर बसेका छन्। अहिले त सबै आर्काइभमा गएर अड्किसकेका छन्। कतिपय मान्छेहरू डराएर सरकारले पक्रेला कि भनेर संवेदनशील भिडियोमा यतिको भिडियोमा त पक्रिन्छ यार भनेर लुकाएर राखेका छ। कसै कसैले चाहिँ साह्रै डराएर मोबाइल भेटायो भनेदेखि फेरि मसँग मलाई पक्रिने गरे हो कि भनेर डराएर राख्ने भिन्नै कुरो, नत्र उसले पनि सेभ गरेर गुगलमा हालेर मोबाइलमा होइन प्राइभेसीमा राखेर के गरेर जोगाएर राखिसकेका छ। छ कि छैन? अब यी लिकेजहरू आउँछन् कि आउँदैनन् भोलि र पर्सि? यही पाराले गयो भने नि तपाईँलाई अब मैले भने नि 15 गते पछाडि देश राजतन्त्र गणतन्त्रमा विभाजित हुनेछ। यो राजासहित र राजा रहितहरूको समूह दुई फ्याक हुनेछ। यो 2-4 दिन पछाडि त्यसको 10-15 दिनभित्रमा भ्रष्टहरू एकपट्टि, भ्रष्टाचार पीडितहरू एकपट्टि हुनेछन्। त्यस पछाडि भ्रष्टहरू लखेट्ने दिन आउनेछ र यिनीहरूको भाग्ने दिन आउँदैछ। त्यो निकट भविष्यमा नजिकै छ।
तर यस्ता आन्दोलनले
ए आन्दोलन भने यस्तो र त्यस्तो भन्नै पर्दैन नि। तपाईँ हामी अहिले के बोल्ने, मान्छे मर्या छ, पीडा छ, आन्दोलनकारीले के भन्छ थाहा छ? आज दुर्गा प्रसाईको आन्दोलन 2052 सालमा सुरु गरेर 2059 सालमा माओवादीले जसरी धक्का दिन सकेका थियो सरकारलाई, त्यो 2 वर्षमै दुर्गा प्रसाईले त्योभन्दा 4 गुणा बढी ठुलो धक्का दियो होइन। यसले हिजै यिनीहरू गणतन्त्रवादीहरू मुख नहेर्ने मान्छेहरू एकै ठाउँ बसेर व्यवस्था जोगाउँ भनेर छलफल गरे। माधव नेपाल र प्रचण्डको माझ खड्ग प्रसाद गिरी यत्रो अनुहार लाएर गणतन्त्र बचाउनलाई सहयोग चाहियो भनेर याचना गर्यो। त्यसले पुगेन। रवि लामिछाने गएर स्त्रीलिङ्गी भइदिएला, राजावादी भइदियो भनेदेखि झन् गाह्रो हुन्छ। रविलाई जोगाउनलाई रातारात गएर रविजी हजुरका चरण कमलमा शिर पनि धरी 31 महिना थप खाना दिनुहुन्छ कि भन्ने ठुलो मनसुबा गरी पाउका बिचमा हामीले बिन्ती बिसायौँ होइन। हिजो जे जे गरेका छ सब बिर्सिकन हामी पनि त हजुरका बिना किन रिसायौँ भन्दै स्तोत्र पाठ गरेर रवि लामिछानेको तलुवा मुनि गएर रविको बिर्को लागेको बोलीको बिर्को खोलिदिएर ल तपाईँ अगाडि बढ्नुहोस् भनेर आए।
रविका दिन आए त्यसमा फेरि
रविलाई त के गर्नु, मैले जमाना भने होइन, रवि मान्छे अलिअलि मैलै थियो मेरो केटो, सरकारले साबुन दल्यो, अदालतले पानी खनाउँछ, मेरो केटो चिटिक्क भएर आउँछ भनेको थिएँ। हो, रविका कमजोरीसँग पनि बोलेकै होला, यो शब्द पनि मेरो मोबाइलमा भाइरल छ। हो, यो सर्लक्क आउँछ, त्यो आउने नै हो। मैले किन भनेको भने यो दिन यिनीहरूको नीति मती यही हो, व्यवस्था त्यही हो, आवश्यकता उही छ, गरिहाल्छ। यही आधारले भने अब मैले अब हेर्नुहोस्, आउने दसैँमा यो व्यवस्था रहेमा रवि लामिछानेले थाहा छ नि सांसद सुविधाको पैसा, त्यसैले दसैँ मान्ने छन्, त्यसैले दसैँ मान्ने छन् खाता हाल्ने पैसाले। अब के हुन्छ आफैले बुझे हुन्छ। पर्सिको आन्दोलन आजको 3 दिन पछाडि हुँदैछ, आज बिहिबार। 40% गणतन्त्रवादीहरूको संलग्नता हुनेछ, 60% राजसभाका व्यक्तिहरू जन्मा हुनेछन् र पर्सि रवि लामिछानेको चितवनको सभा गणतन्त्रवादीहरूको भन्दा ठुलो हुनेछ। यो रविको क्रेज बाँकी छ है, तिमीहरू राजापट्टि नजाऊ, विकल्पमा रवि छन् भन्ने पार्ने हो। रविले खुलेआम शेरचन्द ओलीलाई सराप्ने हो। यो ओपन राखियो, एकदम खुल्ला भयो। तीनवटा कारण भन्छु। कारण नम्बर 1, अदालतमा विचाराधीन मुद्दा भएको बेलामा रविले जथाभावी बोल्नु हुँदैन थियो। रविले मलाई त्रिशुलीको बाटो दाढुङ्गाको बाटो लिएर गए बोलिसकेका छन् छ हो। रविले समय आए पछाडि बोल्छु, त्यो समय के आयो? पर्साको फैसला भएर आएको हो, अदालतमा पेशी चढेर प्रमाण भेटिएन भनेपछि आएको हो। र रवि लामिछानेले आजभन्दा 10-12 दिन 25 गतेको आन्दोलन के राजाको हो त्यो स्वागत पछाडि होइन, उच्च अदालत पाटन जाँदा बोलेको शब्द गेट रेडी टु रेभोल्युसन। के भन्दै थियो उनले? रेभोल्युसनको लागि तयार हुनुहोस्। त्यति बेला राजावादीहरूले रविलाई नजिक बनाएका थिए। त्यसकारण रविले अब मेरो यहाँ केस छ, बोल्न मिलेन, तपाईँहरू अलिकति अगाडि बढे पछाडि म बोल्छु, अनि मैले बोलेको थिइनँ, मेरा केटाहरूले आन्दोलनमा जानुपर्छ, त्यो शेरचन्द ओली फाल्ने आन्दोलन राजा सहितकोमा मेरो सहभागिता हुन्छ। त्यसकारण कार्यकर्ताहरूलाई उनले आह्वान गरे र उनले अलर्ट बनाएर राखे, गेट रेडी टु रिभोल्युसन हो। अनि हिजो किन एकाएक उनी भाले भए स्त्रीलिङ्गबाट? लोकतन्त्रको रक्षार्थ राति गए, स्तोत्र पाठ गरे। रवि लामिछानेले सोमबारै गए, पार्टी सभापति हातमा लिए, बैठक राखे, आन्दोलनको पर्सिको सम्बोधन गर्ने सभाको उद्घोष गरे र शेरचन्द ओलीलाई मुख छड्न पनि भ्याए। जसले बोल्न दिएको थिएन त्यसलाई गाली गर्ने दिन आए। कैसा आया, कैसा आया,
तर सभामुखले पद निलम्बन फुकुवा गरिदिनु भने अनि
कहाँबाट पाउँछ? सभामुखले बन्द गरेकै होइन त कसरी फुका हुन्छ? कानुनको अलिकति कुरो नि नबुझिया मान्छेले सभामुखले त सहदिन भने नि भनेर भन्छ। सभामुखले निलम्बन गरे हो रवि लामिछानेलाई।
कसले गर्यो?
सम्पत्ति शुद्धिकरण ऐन 2064 बमोजिम कुनै पनि राजनैतिक पदमा आसीन व्यक्तिले लाई सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा दर्ता भएपछि निजको पद स्वतः निलम्बन हुन्छ। जानकारी पठाएको, सदनलाई जानकारी पठाएको, त्यो पठाउनु पर्थ्यो कहाँबाट? प्रोटोकल मिचेर सिधै प्रहरीले सदनलाई पठाएको छ, त्यो सरकारी वकिल मार्फत आउनु पर्थ्यो। यिनीहरूले ओभर स्मार्ट भएर प्रहरीबाट आएको यो शब्द गएर सोध्नुहोस् युवराज सङ्ग्रौलालाई, प्रोटोकल मिचेर गइयो भनेर भनेको छ। 1, 2 न्यायाधिवक्ता कार्यालय मार्फत आउनु पर्थ्यो। अनि अहिले रवि लामिछानेलाई त्यहाँबाट छुटाउने त्यो मुद्दा कि रवि लामिछानेको विपक्षमा फैसला आउनु पर्यो कि भने त्यो मुद्दा हालेको सरकारले त्यो मुद्दा फिर्ता लिनु पर्यो। सरकारले मुद्दा फिर्ता लिने बित्तिकै वाह, अदालतले रविको दोष सम्पत्ति शुद्धिकरणमा उसको सम्पत्ति गैर कानुनी सम्पत्ति भएको पाइएन, मुनासिब कारण र यो सम्पत्ति गैर कानुनी हो भन्ने मुनासिब प्रमाण नभेटिएका कारणले उनले गैर कानुनी सम्पत्ति कमाएको देखिन आएन। त्यसकारण उहाँलाई यो मुद्दा के उसमा उहाँलाई यो मुद्दा अगाडि बढाइराख्नु नपर्ने देखियो भनेर आदेश आउँछ। आदेश आउने बित्तिकै उक्त आदेशको पत्र एक प्रतिपत्र हुन्छ नि, इनिसियल फैसलाको, त्यो पत्र बोकेर गएर स्यालक्क चट्ट लिएर गएर सभामुखका टेबलमा राखिदिने बित्तिकै चुबो लाग्ने, अनि त्यही सभामुखका टेबलमा राखिदिने, त्यहीँबाट भित्र छिर्ने, सदना आएर 2 मिनट पाऊ सुन्ने समय हो, मुख छोडिहाल्न पाइहालिन्छ। कानुन के त्यति नबुझेर गाउँघरलाई त जे बोले नि हुन्छ नि।
मान्छे प्योर गणतन्त्रवादी रवि भएर आउँछन्। अब
अब रविलाई गणतन्त्रवादी भए पछाडि तेरा सहकारीमा त पर्ने होइन, त पर्ने सम्पत्ति शुद्धिकरणमा होइन, त्यसमा तँलाई जोगाइयो, जोगाउँछौँ। नत्र यिनीहरूले त 84 को चुनावमा नोमिनेसन गरिसकेपछि अहिले निलम्बन भएको पद त फेरि चुनाव लड्दाखेरि त त्यो त यो लागु हुँदैन, जितेर आएको पछिल्लो पद रविले पछि जित्ने हो। त्यो जित्नै नदिनका निम्ति रविलाई जुन दिन यो देशमा निर्वाचन हुन्छ, निर्वाचनको मतदान गरिन्छ, त्यो दिन पर्साको फाइल खोलिन्छ, दर्ता गरिन्छ, अनि एउटा कार्यकर्ताले निर्वाचन आयोगलाई मुद्दा हालिन्छ, मुद्दा हाले पछाडि उसको उम्मेदवारी खारेज हुन्छ, चुनाव जित्नबाट वञ्चित गराउनका निम्ति राखिएको पर्सा हो। पर्सा बाँकी राखेको त्यो त स्टक हो नि त।
अझै छ नि त्यो त।
कस्तो अहिले अब सरकारले के भन्ने भयो, अब त्यो मुद्दा नलाउने भनेर निर्णय गरिदिन्छ रवि गणतन्त्रवादी भएपछि। उता पेशी चढ्छ कास्कीमा, सदन छिर्ने रवि, सहकारीमा खातामा सही छैन, त्यो छैन, ऊ छैन, यो होइन, त्यो पाइएन, सहकारीमा ऊ फस्दैन, फैसला भटाभट आउँछ, सङ्गठित अपराध फिर्ता ल्याइदिन्छ, रवि डिक्लेयर। अनि त्यस पछाडि अब रविलाई चारवटी सुवालीमा तिनटी छोडिहालियो, बाँकी एउटी छँदैछन्, दोष लाउनु पाइँदैन, घर बिग्रियो त बिग्रियो, के मतलब।
यतापट्टि अब प्रधानमन्त्री ओलीले थाइल्यान्डमा राजाको देशमा रेड कार्पेटमा स्वागत पाए। 37 वर्षकी प्रधानमन्त्रीले स्वागत गरे। ऊ
यस्तो छ आजको त्यो स्वाभाविक
त्यो सँगसँगै मोदीलाई भेट्ने प्लानलाई ठुलो रूपमा देखिन्छ। आरजूले जसरी पनि उहाँलाई भेटाउनै पर्नेछ। ओलीले पनि मोदी नभेटी भएको छैन, किन हो यो? यसले के कस्तो राजनीति
हो। यस्तो हो, यिनीहरू राजा ल्याउँदाखेरि पनि के बार्गेनिङ राजाले हिन्दुस्तानले गरेको हुनसक्छ, किनभने हामीले विगतमा कोशी गएको, गण्डकी गएको होइन, हामीले टनकपुर सम्झौता गर्नु परेको, यी घटनाहरू हामीसँग ती यथार्थहरू हामीसँग छन्। अहिलेको परिवर्तनमा पनि भारत चीन भनेको हामीहरूको पहिला परिवर्तनबाट आउने नेतृत्वलाई स्वीकार्नलाई, ती देशहरूको अन्तर्राष्ट्रिय मान्यता पाउनलाई ती देशको सहयोग चाहिन्छ नै होइन, यो इन्टरनेसनल मान्यतामा त्यो पर्न आउँछ। तिनीहरूसँग जाने बेलामा हामीले अर्को केही क्षति हुने कन्डिसन रहन्छ, हामी त्यो सब बरु तपाईँहरूलाई सहयोग गरिदिन्छौँ, जेल जानुभन्दा बरु तपाईँहरूको गुलाम भएर बस्न राम्रो छ भनेर बिन्ती बिसाउन पाए हुन्थ्यो नि भनेर यिनीहरूको ट्राई हो होइन। यो लाजको पसारो, हैसियत र आफ्नो मोटोपली, हिजोको त्यो केपी ओली भारतसँग जोगिएन भने केपी ओली, राष्ट्रिय स्वाभिमानका निम्ति उभियो भने केपी ओली, हिजो जोसुकैको बाउ बनेको केपी ओली अहिले के भयो? कोही बा भन्न मान्दैन, जहाँ गयो ती गर्छन्। एउटा कुरो। दोस्रो, कार्पेट ओछ्याइयो। आज खड्ग प्रसाद गिरिज्यू देशको प्रधानमन्त्रीको अफिसियल भ्रमण, त्यहाँको बिमस्टेक सम्मेलनको अतिथि हो, राष्ट्रको कार्यकारी प्रमुखको रूपमा गएको, सबै देशकालाई त्यही अनुसारको सम्बोधन गरिनुपर्छ। त्यहाँ बिमस्टेक सम्मेलन छ, त्यो सम्मेलन होइन से ऊ छ, त्यो राजकीय भ्रमण हो। त्यो राजकीय भ्रमणमा कुनै पनि देशले त्यो गर्नुपर्छ। जस्तो औपचारिक भ्रमणका निम्ति आरजु के त्यो हाम्रो शरणार्थी राणा जाँदाखेरि कार्पेट ओछ्याएर होइन स्वागत गरिएको थियो। अस्ति बिन्ती ढोउन गएको 11 दिन बस्दाखेरि नि भेट्ने फुर्सद नपाएर फर्केर आएको। प्रोटोकल हुन्छ, समय हुन्छ, उपस्थिति हुन्छ, अनि त्यस पछाडि गएर बोलावट हुन्छ, आवश्यकता हुन्छ, दुई देश बिचको छलफल हुन्छ, लेनदेनका कुराहरू हुन्छन्, दुई पक्षीय हितका सन्धि सम्झौताहरू हुन्छन्। यो बेलामा औपचारिक भ्रमण गरिन्छ। औपचारिक भ्रमणमा अनि औपचारिक रूपमा स्वागत सत्कार पनि हुन्छ।
तर मोदीलाई भेट्ने पर्नेछ, यो के राजनीति हो?
यो जहाँसुकैको मोदीलाई भेट्नुलाई ओलीको मोदी भेट्ने सपना सपनै हुन्छ।
किन भेट्ने निश्चित भनेको आइरहेको छ यहाँ?
कसले यस्ता गफ दिया हुन्। यद्यपि अब ओली भेटिए, यो आन्दोलन निस्तेज भयो, यही व्यवस्था रह्यो भने गणतान्त्रिक भुटान नेपाल भनेर नाम लेखे हुन्छ। यिनीहरूका प्रस्तावहरू ऊर्जा, परराष्ट्र र रक्षाको जवाबदेहिता लैनचौर हुने गरी यिनीहरू सत्तामा टिक्न चाहन्छ।
मतलब भारतको ग्रिन सिग्नल कस्तो हुनुपर्छ?
भारतको ग्रिन सिग्नल, यो ग्रिन सिग्नल यो अवस्थामा भारतले भेट्दैन। ग्रिन सिग्नल हुनलाई यहाँ दुई देश बीचको कूटनैतिक रूपमा दुई देशलाई हैन, दुवै देशलाई एक अर्कालाई हैन नाफा नोक्सान तलमाथि होला, तर द्विपक्षीय हितका प्रोग्रामहरू कूटनैतिक नियोगबाट सुरु गरेर त्यसको सम्झौता गर्नुपर्ने भयो भने मात्रै सौहार्दपूर्ण भ्रमण हुन्छ, नत्र यो कटुतापूर्ण अवस्थामा सौहार्दपूर्ण वातावरण हुँदैन। एक दोस्रो, भारत र चीनले अहिले भ्यालु नदिनुको कारण यिनीहरू यहाँबाट जानुभन्दा अगाडि हामी केही गर्दैनौँ भनेर जान्छन्। यिनीहरू कुनै पनि कुरामा सहयोग गर्दैनौँ। बिहेमा, छोरीको बिहेमा आउनेलाई प्लेटभरि मासु भात खुवाउनलाई गर्दो हाल्नुपर्छ क्या। गर्दो नहालिकन सोत्रोको चेरेर खाने मान्छेलाई के खाए के नखाए के, आए के गए के, छोरीको बाबुले टेर्छ हुने त्यति हो। र अब यो व्यवस्थामा सबैभन्दा ठुलो धक्का लाग्यो। व्यवस्था चाँडै जाँदैछ। अब व्यवस्था यिनीहरूले थेक्न सकेनन्। किन सकेनन् भनेदेखि यिनीहरूले आफ्नो नैतिक बल, चरित्र सबै सिद्ध्याए। भ्रष्टाचारी हुन् भन्ने कुराको प्रमाणित यिनीहरूकै मुखले ओगलेर 50% यिनीहरूले प्रचार प्रसार गरे। यिनीहरूले गरे त हो नि, एउटाले अर्कालाई आरोप लगाएको त हो नि, हामीले त्यहीँबाट थाहा पाएको त हो नि, त्यो गरे। दोस्रो, दुर्गा प्रसाईले धेरै ठुला कुराहरू खोले। तपाईँहरूका टेलिभिजनहरूले यसको जनजनमा प्रचार प्रसार गराउनु पाउनुभयो होइन। हामीहरू जस्ता होइन जे मन लाग्यो त्यही बोल्ने मान्छेहरूले होइन, कहिलेकाहीँ त सत्य कुरै गऱ्यौँ होला, त्यो पनि जनताले पत्यायो अनि यसले प्रचार प्रसार गर्यो। अर्को रासोपा भन्ने 21 सदस्यीय सदनमा आयो। ररले हैन करले शेरचन्द ओलीका डरले भन्नै पर्यो जय नेपाल, गरिबका छोरा गै नेपाल।
मैले हुने अन्तिममा यही हो नि।
गाउनु परेन, हुने त्यति त हो नि।
हस्, धन्यवाद समय भाइ, thank you.
हस्।